नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी the age ब्यान्डको कसरी भन्ने गीत सिक्न गइरहेका छौँ। अब यो भिडियोको सुरुमा मैले जुन पिस बजाएको थिएँ त्यसरी चाहिँ जीवन दाईले बजाउनुहुन्छ है लाइभमा चाहिँ पावर कर्ड्सहरू खेलाएर। म तपाईँहरूलाई पावर कर्ड्सबाट पनि बजाउन सिकाइदिन्छु, तर फर्स्टमा चाहिँ हामी लाइक नर्मल्ली कर्ड्सहरू युज गरेर सिकौँ है, बेसिक कर्ड्सहरू भनौँ न। यो चाहिँ अब पुरै बार कर्ड्सै लाग्छ है गीतमा, यदि विदाउट केपो बजाउनुहुन्छ भने चाहिँ त्यो चाहिँ याद गर्नुहोला। अब केपोवाला लेसन पनि चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, म त्यो पनि बनाउन ट्राई गर्नेछु है पछि। अब अहिले चाहिँ हामी विदाउट केपो बार कर्ड्समा सिक्छौँ। सो गीत चाहिँ बी मेजरको किमा छ र युज भएको कर्डहरू बी मेजर, यो एफ मेजर कर्डलाई सेभेन्थ फ्रेटमा सार्ने है। त्यस्तै गरी एफ सार्प मेजर यो भनेको सेकेन्ड फ्रेटमा हुन्छ, same position. A major fifth फ्रेटमा, E major G sharp minor fourth फ्रेटमा हुन्छ है। त्यस्तै गरी डी सार्प माइनर पनि जान्छ, यो चाहिँ कता हुन्छ भने यो सिक्स्थ फ्रेटमा हुन्छ ल, बी माइनर सेपलाई सिक्स्थ फ्रेटमा ल्याउने। सो कर्डहरू जम्मा जम्मा यति नै हो, B, F sharp, E, G sharp minor अनि डी सार्प माइनर। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ तपाईँहरू पुरै यो डाउन डाउन स्ट्रोक दिए पनि हुन्छ है, नभए like 4/4 down down up up down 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 up यो बजाइने हुन्छ है। दुईटै टाइपको स्ट्रमिङ तपाईँहरू मिक्स गरेर बजाउन सक्नुहुन्छ। म चाहिँ अब नर्मल्ली गिगहरूमा अथवा सोलो गाइरहेको छु भने चाहिँ यो यस्तै टाइपको स्ट्रमिङ बजाउँछु है। तपाईँहरू पनि अब दुईवटा मध्ये कुन सजिलो लाग्छ त्यो बजाउनु होला है। डाउन स्ट्रोक पुरै दिए नि हुन्छ, नभए नर्मल्ली त्यही बजाए भयो। एन्ट्रोमा लाग्ने कर्ड बी, एफ सार्प, ए अनि ई। कसरी कहाँ लुकाऊ तिमीलाई अरूदेखि, यो भर्समा पनि सेम है त, तपाईँहरूको बी, एफ सार्प, ए अनि ई। डर लाग्छ धेरै धेरै, चोरी लाग्छ कि कतै, म बाँच्न सक्दिन तिमी बिना, म भुल्न सक्दिन तिमीलाई, आँखाभित्र छोपिराखौँ। अब यो पार्टबाट चाहिँ कर्ड चेन्ज छ है। जी सार्प माइनर, आँखाभित्र, एफ सार्प मेजर छोपिराखु, त्यसपछि ए मेजर आँसुले बगाउँछ कि, अनि ई यस्तो, आँखाभित्र छोपिराखु आँसुले बगाउँछ कि, मुटुभित्र थुनिराखु भित्रै गुम्सन्छ कि। अब यो सेकेन्डचोटि रिपिट गर्दाखेरि चाहिँ ई मेजरमा नगएर तपाईँहरू एबाट डाइरेक्ट एफ सार्पमा जाने ल, दुईवटा बार्स यसरी। मुटुभित्र थुनिराखु भित्रै गुम्सन्छ कि, भन न कहाँ राखु तिमीलाई आज फेरि। अब कोरसमा फेरि भर्स जस्तो कर्ड प्रोग्रेसन ल, हामीले भर्समा के बजाएको थियौँ, बी, एफ सार्प, ए अनि ई। भन न कहाँ राखु तिमीलाई आज फेरि, नभन कुन ठाउँमा लुकाऊ, कसरी कहाँ हो कहाँ। अब कोरस पनि सेकेन्डचोटि रिपिट गर्दाखेरि चाहिँ तपाईँहरू ल भन कुन ठाउँमा लुकाऊ, कसरी कहाँ, ए मेजरमा दुई बार बस्ने, कसरी कहाँ अनि लास्टमा ई र एफ सार्प मेजर जाने है त। सो कोरसको सेकेन्ड लाइन एकचोटि हेरौँ है त। नभन कुन ठाउँमा लुकाऊ, कसरी कहाँ हो कहाँ। अब यो बिचको हमिङ पार्टमा चाहिँ हाफ हाफ टाइमिङमा कर्ड बी एफ सार्प अनि यो डी सार्प माइनर अनि ई जाने है त। अब यो सकेपछि नेक्स्ट लाइन पनि सेम यसरी जाने है। बतासाई सुस्त सुस्त तिमीलाई नै चुम्न खोज्छ, सेम यस्तै प्रोग्रेसन छ है। अब जीवन दाइले लाइभमा कसरी बजाउनुहुन्छ त्यो वेले चाहिँ सिकौँ है त। उहाँले चाहिँ लाइक सबै कर्डको पावर कर्ड्स खेलाउनुहुन्छ है। अब यो पावर कर्ड खेलाउँदाखेरि चाहिँ डाउन स्ट्रोक दियो भने अलिक बेटर सुन्नेलाई, यसरी डाउन स्ट्रोक दिने ल। अनि एन्ट्रोमा लाग्ने यो बीको पावर कर्ड खालि यसमा चाहिँ तपाईँहरूले सिक्स्थ र फिफ्थ स्ट्रिङ मात्र थिच्नु होला है। यो सेभेन्थ फ्रेटमा ल, सिक्स्थ स्ट्रिङको 7 अनि फिफ्थ स्ट्रिङको 9। त्यसपछि यो सिक्स्थ स्ट्रिङको रुटलाई एक स्टेप पछाडि लग्ने है। यो खासमा एफ सार्प कर्ड बजाएको थियो नि इन्ट्रोमा, तर यता चाहिँ अब ए सार्प नोट लिएर चाहिँ एफ सार्प बजाएको छ है। सो यो भयो, त्यसपछि यो एफ सार्प कर्ड, त्यसपछि यसलाई अझै एक स्टेप पछाडि लग्ने ल, फिफ्थ फ्रेटमा लग्ने सिक्स्थ स्ट्रिङको, यो चाहिँ ए भयो। अनि त्यसपछि लास्टमा ई, ई भनेको चाहिँ फिफ्थ स्ट्रिङको 7, फोर्थ स्ट्रिङको 9। सो भर्समा पनि यसरी जाने है। कसरी कहाँ लुकाऊ तिमीलाई अरूदेखि, डर लाग्छ धेरै धेरै चोरी लाग्छन् कि कतै, म बाँच्न सक्दिन तिमी बिना, म भुल्न सक्दिन तिमीलाई, मुटुभित्र छोपिनको आँसुले बगाउँछ कि। अब यसमा जी सार्प माइनरको पावर कर्ड खेलाउने है। आँखाभित्र यसको फिङ्गर पोजिसन चाहिँ यो जी सार्प माइनरकै रुटमा जाने, सिक्स्थ स्ट्रिङको 4 अनि फिफ्थ स्ट्रिङको 6 है। आँखाभित्र छोपिराखु। त्यसपछि यसको पनि सेम सेकेन्ड कर्ड चाहिँ रुटलाई एक स्टेप पछाडि लग्ने ल। यो पनि खासमा एफ सार्प कर्डै हो है। खासमा जी सार्प पछि हाम्रो एफ सार्प जान्थ्यो नि त अगाडि, तर यसमा चाहिँ अब रुट जी लिएको छ क्या। आँखाभित्र छोपिराखु, त्यसपछि ए को पावर कर्ड आँसुले बगाउँछ कि, अनि त्यसपछि ई, ईलाई तपाईँहरूले यता बजाए नि भयो, यसरी बजाए नि हुन्छ है। मुटुभित्र थुनिराखु भित्रै गुम्सन्छ कि, अनि यो सेकेन्ड लाइनमा चाहिँ प्रिकोरसको एफ सार्पमा एन्ड गरिदिने ल, ए पछि एफ सार्प जाने। आँखाभित्र छोपिराखु आँसुले बगाउँछ कि, मुटुभित्र थुनिराखु भित्रै गुम्सन्छ कि, भन न कहाँ राखु तिमीलाई आज फेरि। कोरसको सेकेन्ड लाइन रिपिट गर्दाखेरि चाहिँ यो ए मेजरमा दुई राउन्ड बस्ने, त्यसपछि ई अनि एफ सार्प, यता गयो नि भयो, ई अनि एफ सार्प।
मैले एउटा कुरा भन्न बिर्सेछु है, यो कोरसको एमा दुई बार बस्ने बेला यो कर्ड गइरहेको हुन्छ नि त, यो एलाई चाहिँ रुट नोट लिने, कान्छी औँला त यतै हुन्छ। अब लास्टको हमिङ पार्टमा यो बी, त्यसपछि यो एफ सार्प, त्यसपछि डी सार्प माइनरको तपाईँहरूले power chord, D sharp power chord, अनि त्यसपछि ई। सो यसरी चाहिँ पावर कर्डबाट नि यो गीत बजाउन मिल्छ है। अब लेसन चाहिँ यही नै थियो गीतको। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।